ॐ श्री गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। झुलन बिहारिणे राधा कृष्णाभ्यां नमः। बरहापीडविरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरे नस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरीन् चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरीतिलकं ललाटपटले वक्षास्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनां सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। राधे राधे। सर्वदा झैँ निवृत्त निकुञ्ज महोत्सवको राधा कृष्ण देव परमात्माको झुलन महोत्सवको आनन्दमा डुबिरहनुभएका, आनन्द लिइरहनुभएका समादरणीय रसिक शिरोमणि भक्तजनहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित वृन्दावनीय दिव्यमय राधा कृष्ण देव प्रभुको झुलन महोत्सवमा यहाँहरू सबैलाई स्वागत छ। जय जय श्री राधे श्याम। नभमा प्रियतम नवघन गायक अवनीको यो लहलह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन मयूर मयूरी नृत्य मनोहर उर पर चरीको मार्मिक कलरव वन उपवनको फलफुल जामुन मानौ साक्षात् पावन ऋतु हुन्। आयो सावन अति मन भावन, जब विस्फारित हृदय विलोचन हेरन राधा सस्य अवनीमा, हेरन राधा श्याम झुलेको बर्सानोको सारा झुलन प्रिया प्रीतमको सुख कर मिलन, प्रिया प्रीतमको सुख कर मिलन। जाओ जाओ बेर न लाओ, जाओ ब्रजमै फेरि न आओ, जाओ ब्रजमै फेरि न आओ। दुःख समन यो समन गराओ, कोटिन युगको अभिलाषा यो मानौ साक्षात् पावन ऋतु हुन्। आयो सावन अति मन भावन, राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, यही हो वृन्दावन सखी यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कृष्ण देव भगवान की जय। यस्यो प्रेक्षक आदिमध्य निधने यो व्याप्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा स्थिता। यं सम्पद्य जयात्युजामनुषै सुप्तं कुलायं यथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिं। भगवान वैकुण्ठाधिपति राधा सहित पुरुषोत्तम प्रभु वर्षा ऋतुको आगमनसँगै प्रकट लीला गरिरहनु भएको छ। प्रकट लीलामा हामी जस्तै भगवानले भोजन गर्नुहुन्छ, हामी जस्तै भगवानले भक्तहरूसँग मिलेर कार्य गर्नुहुन्छ, हामी सँगै मिलेर त्यो परमात्माले उस्तै प्रकारका लीलाहरू गरिबक्सिन्छ। त्यस्तो अकारण कारण स्वरूप वाञ्छ कल्पलता ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभु एवं परम प्रियतमा राधा रानीज्यूका चरण युगलमा म बारम्बार वन्दन गर्दछु। जय श्री राधे। एवं सम्पूर्ण रसिक शिरोमणि जनहरू जसले पद गायन गरेर भगवानका मंगलमय स्वरूपको गान गरिरहनु भएको छ। भगवान श्री ब्रजराज प्रभु श्री लाडिलीज्यू राधा रानीज्यू एवं सकल ब्रजङ्गनाहरू ब्रजगोपालहरू र भगवानका रसिक शिरोमणि जनहरूको स्थिति कस्तो छ यस समयमा, यसको विषयमा विशेष गरेर बडा बडा गायक वाद्यवादक जनहरूले गान गरेर वर्षा ऋतुको आगमनको दिव्यता गरिरहनु भएको छ। यहाँहरू सञ्चार माध्यमहरूबाट पनि दर्शन गरिरहनु भएको होला। यो आज पनि, अहिले पनि, भर्खरै पनि ब्रजराज प्रभु यो लीलामा सम्मिलित हुनुहुन्छ। यो पुरातन होइन, राधे राधे, पुरातन होइन। तपाईँ हामी पुरातन होइन नि, यहीँ बोलिरहेका छौँ, बसिरहेका छौँ, रहिरहेका छौँ। यस्तै वर्षा ऋतुसँगै त्यो परमात्मा पनि हामीसँगै नै लीला गरिराखिबक्सेको हुन्छ। भित्र लुकेको श्याम पनि त्यो हाम्रै निम्ति बाहिरी तहमा आई खेल्छन्, हामी नजानु बेकार छ यो सब जन्म न हाम्रो। अथवा भित्र लुकिएको परमात्मा हाम्रा लागि बाहिर आयो, हाम्रा लागि अनेक प्रकारका लीला गर्न सिकायो, कसरी रहनु पर्दछ जगतमा, कसरी हाँस्नु पर्दछ, कसरी कर्म गर्नु पर्दछ, कसरी भक्ति गर्नु पर्दछ, उसले सबै सिकायो। त्यसैले कृष्ण लीला प्रगायन्तः भनेको छ। कृष्ण लीला श्रवण गरिसकेपछि अरू कुरा धेरै जान्न जरुरत छैन। राजनीति सिक्नुहुन्छ कि, भक्तिभाव सिक्नुहुन्छ कि, पैसा कमाउन सिक्नुहुन्छ कि, पैसा दिन सिक्नुहुन्छ कि, कर्म गर्न सिक्नुहुन्छ कि, सन्यास लिन सिक्नुहुन्छ कि, के चाहनुहुन्छ? राजनीति गर्न सिक्नुहुन्छ कि, नेता हुन सिक्नुहुन्छ कि, राजा हुन सिक्नुहुन्छ कि, चोर हुन सिक्नुहुन्छ कि? कृष्ण लीला सुन्नुहोस्, भगवानको भक्ति गर्नुहोस् बारम्बार। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। किन यस्तो? एते चंस कला पुंसः कृष्णस्तु भगवान् स्वयं भनेको सारा कला सबैसँग हुँदैन, सबै देवहरूसँग पनि सारा कला नहुन सक्छ, मानवहरूसँग पनि सारा कला नहुन सक्छ। तर भगवान श्री कृष्ण अवतार जब प्रभुले स्वीकार गरिबक्स्यो नि, एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं। त्यो स्वयं भगवान किन भएको त भन्दा सारा कला उसँग युक्त छन्, सारा विद्या उसँग युक्त छन्, सारा उपासनाहरू उसँग युक्त छन्, सारा देवहरूले उसैको आराधना गर्दछन्। त्यसैले ऊभन्दा भिन्न वस्तु नभएको हुनाले सारा शक्ति, भक्ति, ज्ञान, वैराग्य, ऐश्वर्य, सारा प्रकारका शोभा भगवान राधा कृष्ण देव जुगल सरकार प्रभुमा समाहित भएको छ। अनि हामीले लक्ष्मी नारायणाभ्याम नमः भन्छौँ नि त, राधा कृष्ण र लक्ष्मी नारायणमा के फरक छ भन्ने यहाँहरूलाई कहिले कहिले मनमा जिज्ञासा आउला। लक्ष्मी महारानीले भगवानको दिव्य वृन्दावनको शोभामा प्रभु लट्ठ हुनुभयो, आनन्दमा भगवान झुल्न लाग्नुभयो। जहाँ भक्त छन् त्यहाँ भगवान छन्, जहाँ भगवान छन् त्यहाँ भक्त हुन्छ। जहाँ नदी तडागहरू हुन्छन् त्यहाँ देवहरूको वास हुन्छ। यसैले नदी तडागहरूका छेउछाउमा गएर मलमूत्र नफाल्नु, दिशा पिसाब नगर्नु, फोहोर नगर्नु। हिँड्दाखेरि तीर्थराज छन् भने दाहिनेपट्टिको साइडमा, हातको दाहिनेपट्टिको जता पर्छ त्यतापट्टिको अवस्थामा कहिले पनि नथुक्नु, दिशा पिसाब नगर्नु, देब्रेतिर गर्नु। यो कुरा बुझ्न जरुरत छ। कसैले बुझाइदिए बुझ्नै हो नि, नभए हामी जता गयो उतै चाहिँ यज्ञ भङ्ग गरिरहेका हुन्छौँ, कहीँ परिक्रमा लगाइरहेका हुन्छौँ, दाहिनेतिरबाट परिक्रमा गइरहेको हुन्छ, यतैतिर मलमूत्र थाकथुक हामी सबै गर्छौँ अनि हामीलाई दोष लागिरहेको हुन्छ। पुण्य गर्न गएको हामी पाप कमाएर आएका हुन्छौँ। त्यसैले एते चांश कला पुंसः कृष्णस्तु भगवान स्वयं। त्यो भगवान परमात्मा सारा कलाले युक्त भएको प्रभु वृन्दावनमा नै ब्रजबामाहरूसँग, ब्रजगोपालहरूसँग आनन्दले रमण गर्न लाग्नुभयो। लक्ष्मी महारानीले प्रभु वृन्दावनबाट पाल्नु भएन, के गर्ने होला?
भन्नुभयो नारदजीको श्री सल्लाहले वृन्दावनमा म पनि जान्छु, गोपी बनेर बस्छु, भगवानलाई त्यही सन्निहितो अरे प्रभुलाई म सधैँ देख्दछु भने त्यो नारायण परमात्मा नै कृष्ण अवतार बनेर सवारी भइबक्सिन्छ भने म जान्छु भनेर पाल्नुभयो। जब वृन्दावनको समीपमा आउनुहुन्छ सब लक्ष्मी देख्नुभयो, लक्ष्मीभन्दा पनि पावरफुल राधा रानीज्यू लक्ष्मीभन्दा पनि पावरफुल हुनुहुन्छ, शक्तिशाली देखिन्छन्। सबै व्रजका एक एक गोपीहरू लक्ष्मी महारानीभन्दा कमी कोही छैनन्। अनि यहाँ बाहिरका ध्यान, ज्ञान, उपासना, तन्त्र, मन्त्र, यन्त्र, विज्ञान यी सारा प्रकारका विषय भोगेर आएका जनहरूका लागि वृन्दावनको निवृत्त निकुञ्जभित्र प्रवेश गर्न मनाहा छ। राधे राधे। त्यसैले के कारण किन भन्दाखेरिमा समुद्र भइसकेपछि त्यो समुद्रमा एक लोटा पानी, 100 लोटा पानी, थुप्रै पानी लैजाओस् नलैजाओस्, रहोस् नरहोस् कोही परवाह छैन। यस्तै गरेर वृन्दारण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। जहाँ बारम्बार कल्पद्रुमका स्वरूप श्री राधा कृष्ण देव प्रभु सम्पूर्ण ग्वालबालहरूलाई अनुग्रह गरिरहनु भएको छ। सबै लक्ष्मीभन्दा पनि माथि छन्, सबैमा सिद्धि छ, सबैमा तथास्तु भन्न सक्ने, आशीर्वाद दिन सक्ने शक्ति छ। तर जति लक्ष्मीमा छैन त्यति व्रजका गोपीहरूसँग छ। लाडिली झौ राधारानीका साथमा यो दिव्यता छ, किन भगवानको निजी घर हो नि त। त्यसैले लक्ष्मी महारानीलाई यमुना प्रवेश गरेर वृन्दावनमा प्रवेश गर्नका लागि अनुमति मिलेन। त्यहाँ प्रवेश गर्न अनुमति चाहिन्छ, तपाईँ हामीलाई पनि अनुमति चाहिन्छ। म जान्छु वृन्दावन भनेर हुँदैन। अन्त सबैतिर तपाईँले जान सक्नुहोला, छिट्टै जान सक्नुहोला, तर वृन्दावन टेढो भगवान छ, सारा आशीर्वाद दिन तयार, माटो तयार छ, कल्पवृक्षहरू तयार छन्, मोर पन्छी सारा एउटा साधारण जीव पनि आशीर्वाद दिन महान गुरुको तुल्य छ। त्यसैले वृन्दावनम कल्पद्रुमाद भनेको छ। कल्पद्रुमले भरिएको ठाउँ यो, कल्पवृक्षले भरिएको ठाउँ, भगवानका नामले बिनिएको ठाउँ यो। त्यसैले लक्ष्मी महारानीले वृन्दावन प्रवेश गर्ने अधिकार मिलेन। कहाँ बस्नुभयो भन्दाखेरिमा लक्ष्मी महारानी बेलवनमा बस्नुभयो। बेलवन जहाँ भाण्डीरवटबाट नजिकै बेलवन पर्छ। बेलवनमा एक समय ब्रजवासी ब्रजगोप गोपीहरू सबै लक्ष्मी महारानीको सम्मान गर्नका लागि गोबरमा पोलेको आँटाको डल्लो जसलाई बाटी भन्दछन् र दाल लगेर लक्ष्मी महारानीलाई निवेदन गर्छन् र लक्ष्मी महारानी पनि प्रसन्न भएर बेलवनमा नै राज गर्नुहुन्छ। आज पनि दर्शनीय अवस्था छ। हामी पनि 84 कोष ब्रजमण्डलमा यो बेलवनमा सधैँ दर्शन हुने गर्दछ र सिख शिरोमणि जनहरू जो ब्रजमा प्रवेश गर्नुभयो, जानुभयो, अलिकति भक्तिको उदय भयो, ती जनहरूका लागि बोलिरहन जरुरत छैन। तर जो जान सक्नु भएको छैन ती जनहरूका लागि यो जान्न जरुरत छ। भक्त यति दिव्य, यति ठुलो हुन्छ, कल्पद्रुमको स्वरूपै हुँदै गर्दछ। त्यसैले भगवानले आशीर्वचन नदिकन, श्री राधाज्यूको आशीर्वचन नमिलिकन व्रजङ्गनाहरूको समीपमा गएर मिल्न सकिँदैन। त्यो सौभाग्य, शुभ सौभाग्य प्राप्त हुँदैन। त्यसैले के गर्ने भन्दाखेरिमा जनमात्रले बारम्बार नै यो सिद्ध भूमि हो। यो ठुला ठुला ऋषि मुनि ब्रह्मर्षि योगी सन्त महामुनिन्द्र जनहरूले पनि त्यो आफ्नो ज्ञानको तर्क वितर्कलाई छोडेर आएर यहाँ बसेर के गर्नुहुन्छ भन्दाखेरिमा राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। अथवा हामीलाई कहिले कहिले ज्ञान, भक्ति, वैराग्य, मान, पदवी अनेक चिजहरूले अहङ्कार आउँछ। पाइएन भनेर चाहिँ हामी रिसले आगो हुन्छौँ, हामीलाई डाहा पैदा हुन्छ है। कारण किन भन्दाखेरिमा बाहिर संसारमा अहङ्कार मात्रै छ। जो अहङ्कारी जीव छ उसलाई वृन्दावनको यो निवृत्त निकुञ्जमा प्रवेश मनाहा छ। राधे राधे। कारण किन भन्दा जो निर्माण मोह जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः दन्दरे विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्यं ततः न तद्भासयते सूर्यो। यस्तो दिव्यमय यो वृन्दावन हो। त्यसैले वृन्दारण्यम कल्पद्रुमाद, कल्पद्रुमका स्वरूप राधा कृष्ण देव प्रभुको यो दिव्यमय स्वभाव छ। एक एक वृक्षहरू भए, लता पताकाहरू भए, सबै अश्वमेध यज्ञले पनि प्राप्त गर्न नसकिने दर्शन अभिलाषाको स्वभाव बारम्बार जनले प्राप्त हुन्छ। वर्षानाको जब आगमन हुन्छ, वर्षा ऋतुको आगमन हुन्छ, सारा जीव मात्र जो सौभाग्यशाली छन्, भगवानले अनुग्रह गरिबक्सेको छ, ती जनहरूका लागि भगवानले दर्शन प्रदान गर्नुहुन्छ। सारा प्रकारका दुःख वेदनाहरूलाई नाश गरेर बाहिरी र भित्री स्वभावमा नै त्यो दुःख रूपलाई नाश गरेर आनन्दको स्वभाव कल्पद्रुमका स्वरूप राधा कृष्ण देव प्रभुले प्रदान गर्नुहुन्छ। त्यसैले त्यो असाध्यै दिव्य मनोहारिणी झुलन महोत्सवभित्र राधा कृष्णदेव प्रभु विराजमान हुनुहुन्छ। सम्पूर्ण जनमात्रका लागि थरी थरीका झुलनमा प्रभुका श्री आज्ञाले स्थापना गरेर सबैलाई झुल्नका लागि प्रभुले आज्ञा गर्नुहुन्छ। आनन्द वृन्दावन चम्पू कवि कर्णपुर गोस्वामीज्यू महाराजले वृन्दावनको निवृत्त निकुञ्जको किरी विलासको वर्णन गर्नुभएको छ। भनेको एक एक छोटा छोटा वस्तुहरूको विषयमा आख्यान गर्नुभएको छ। त्यस्तै गरेर सारा सन्त, वैरागी, योगी र त्यहाँको सानोदेखि लिएर ठुलोसम्मका भक्तहरूको महिमाको आख्यान गरेको छ र आज्ञा हुन्छ, आख्यान गरेर सकिँदैन। कहिले त्यो परमात्मन क्षोभं वासा पृथुकटितटे बिभ्रतिं सूत्रनद्धं गायन्त्यस्तं तडित इवता मेघचक्रे विरेजु भनेर यस्तो प्रकारको शोभाको दर्शन गर्नुहुन्छ। सम्पूर्ण जसरी जसोदा महारानी शरीरको सारा अवस्था बिर्सेर भगवानको एकाकार स्वरूपमा नै आफ्नो ध्यान केन्द्रित गर्नुभएको छ, आफ्नो शोभा अर्पित गर्नुभएको छ। यस्तै प्रकारद्वारा योगी महामुनिन्द्र जनहरू एकाकार रूपले वृन्दावनको दिव्यमय स्वरूपमा डुबुल्की लगाउनुहुन्छ। यसैले एक एक जनहरू भक्तिमय, ज्ञानमय, ऐश्वर्यमय स्वरूपमा सुशोभित हुनुभएको छ। अनि यहाँ कमाइ कसरी हुन्छ होला, यत्रो यत्रो कार्यक्रम गर्नका लागि त धेरै धनराशि चाहिन्छ। हजुर, हाम्रो मनमा पनि यस्तो प्रकारको कुरा आउन सक्छ। जब भक्ति कम हुँदै जान्छ नि, त्यहाँ सुकौरोपना आउँछ, मरुभूमि बन्दै आउँछ, प्रेमको अभिलाषा हाम्रो कम हुँदै गएपछि समाजमा लडाइँ, झगडा, युद्ध, महायुद्ध अनेक आउने गर्दछ। शुभमय वस्तुहरू बिस्तारै बिस्तारै हराउँदै जान्छन्, किनकि भक्ति छैन नि त। जस्तो प्रकारद्वारा आज वृन्दावनको दिव्यमय स्वरूपलाई स्वीकार गर्न नसकिएका जनहरू नास्तिकवादतिर गइरहेका छन्। अनि घरमा पनि प्रेम हराउँदै गयो, भक्ति हराउँदै गयो, सम्मान हराउँदै गयो, स्वभावहरू हराउँदै गए, आनन्दको स्वभावमा शोभित हुन कम हुँदै गयो। त्यत्तिकै आकाशबाट फुत्त फलानेर आएको ज्ञान पनि फुत्त आएको जस्तो अनुभूति गर्दै गयौँ। फेरि भोलि त्यो समय मलाई पनि आउँछ कि भन्ने भावना जनहरूमा हराउँदै गएको। कारण के भएको भन्दाखेरिमा वृन्दारण्यम भगवानसँगको तादम्य सम्बन्ध अलिक टाढा भएको। त्यसैले वर्षा ऋतुको जब आगमन हुन्छ, भगवानले प्रकट लीला स्वीकार गरिबक्सेर शक्ति र शक्तिमान स्वरूप राधा कृष्णदेव प्रभु जीव मात्रका लागि अभय चिन्मय लीला गरेर आनन्द प्रदान गर्नुहुन्छ। त्यस्ता राधा सहित ब्रजराज झुलन बिहारी प्रभुका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। झुलन बिहारी सरकार की जय, पशुपतिनाथ भगवान की।